श्रीमानको मृत्युपछि चार छोरीको अभिभारा बोकेर दुबई पुगेकी दाङकी लीला पाण्डे दुबईमा 75 वर्ष यताकै ठूलो वर्षापछिको बाढीमा परी बेपत्ता भएको खबर आयो।
म आउँछु अब साउनको महिनामा भिसा थपेर आउँछु। 45 वर्षसम्म पनि दुःख गर्न मिल्दो रहेछ यो कम्पनीमा। म धेरै वर्ष त बस्दिनँ, अब 2 वर्ष मात्रै बस्छु। 2 वर्षको अझै भिसा थप्छु। अब 2 वर्ष भयो, अरू 2 वर्ष बस्छु, साउनको महिना आउँछु भन्नुहुन्थ्यो।
5 वर्ष अघि मात्र पितृशोक परेका यी चार दिदी बहिनी बुवाको क्रिया बस्ने कोही नहुँदा र आफन्तबाट हेलाको पात्र समेत बन्दा खुब दुखी थियो।
बाबा मर्दाखेरि क्रिया बस्दिने समेत मान्छे थिएन सर, आफ्नो मान्छे आएर पनि भाग्नु भएको थियो। अनि मेरो श्रीमान नै क्रिया बस्नुभएको, क्रिया पनि कोही बस्दिनु भएको होइन आफ्नो।
यो परिवार त्यसपछि जसोतसो दुःख गरेर भए पनि हिम्मत जुटाएर चार छोरी हुर्काएकी लीला दुई छोरीको कन्यादान गरी दुई छोरीको भविष्य उज्जवल बनाउन दुबई पुगेकी थिइन्। हजुरको आमा धन कमाउनको लागि दुबई पुग्नु भएको थियो।
हजुर।
दुबईमा चाहिँ आएको बाढीका कारण उहाँ चाहिँ बेपत्ता हुनुभएको खबर पाउनुभयो र अहिलेसम्म चाहिँ उहाँ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूले चाहिँ जानकारी पाउनु भएको छैन।
हजुर,
म अलिकति सुरुमा गएँ, हजुर जस्तो हजुरको आमा चाहिँ यहाँबाट के कति कारणले चाहिँ दुबईसम्म पुग्ने त्यो अवस्था चाहिँ आइलाग्यो नि?
छैनौँ सर। हाम्रो ऋण थियो, बाबा हुँदाखेरि नै लागेको ऋण थियो।
हजुर।
अनि त्यही घर हाल्दाखेरि अनि बाबा बाहिर जाँदाखेरि लागेको ऋण थियो।
हजुर।
त्यही घर हाल्दाखेरि लागेको ऋण तिर्न घर बेचेर अनि त्यो घर बास बेचेर मम्मी विदेश जानुभयो। लोन खाएको थियो हामीले जग्गा राखेर, त्यो लोन तिर्नुभयो।
हजुर।
5 लाख 6 लाख जति लोन थियो। अनि लोन खाएर त्यसको किस्ता तिर्दा तिर्दा, बाहिरबाट ऋण काट्दा काट्दा, ब्याजमा ऋण काट्दा काट्दा लोन खाएको 5 लाख थियो, अरू बाहिरको ब्याजसहित फेरि 2-2.5 लाख भइसकेको थियो।
हजुर।
त्यो सबै ऋण तिरेर थोरै रकम बचेको थियो। घर हाल्न अलि नपुग जस्तो थियो। घर हाल्यो भने अरू समस्या हुने, बहिनीहरूलाई पढाउन गर्न।
हजुर।
अनि ऋण पनि मेन मेन ऋण तिरेर अलिअलि ऋण पनि छाडेरै जानुभएको थियो। म कमाएर तिर्छु, बचेको पैसा, जग्गा बेचेको पैसा सबै मास्दिनँ, यो पैसा राख्छु, यही पैसा थपथाप पारेर गर्ने हुन्छ। जग्गा बेचेको पैसा धेरै सक्दिनँ, म कमाएर तिर्छु भनेर मेन ऋण घचघचाउने, रुवाउने अनि दिनरात गाली गर्ने सबैले, त्यस्तो त्यस्तो ऋण चाहिँ तिर्नुभयो।
हजुर।
अनि ल तैँले गर गर पहिला, अनि हामीलाई तिर्लेस्, पहिला छोरीहरूको भविष्य हेर अनि हामीलाई तिर्लेस् भन्नुभएको थियो आफ्नै मान्छे मामाले।
हजुर। हजुर।
त्यो ऋण चाहिँ राखेर जानुभएको थियो मम्मी।
जस्तो उहाँ आमा चाहिँ, तपाईँको आमा चाहिँ उता पुगिसकेपछि फोन कन्ट्याक्टमा चाहिँ पक्कै पनि त्यहाँ चाहिँ राम्रो ठाउँमा परेको अथवा त्यहाँको काम चाहिँ राम्रो भएको कुराहरू पनि त गर्नुभएको थियो होला होइन?
अनि राम्रो थियो सर, मलाई सजिलो छ छोरी, उहाँको दुनियाँधार दुःख अनि इट्टा भट्टामा गरेको, कोइला कुटेको, नालीहरूमा गरेको, अरूको खेत जोतेर खाएको भन्दा मलाई यहीँ सुख छ। तिमीहरूसँग टाढा छु भन्ने मात्रै मलाई दुःख हो, अरू सुख मलाई यहीँ छ। काम गर्छु, ड्युटी जान्छु, आउँछु, महिना भएपछि पैसा दिन्छ। काम गर्ने म्यामले पनि राम्रो गर्छ, अनि लिडरले पनि राम्रो गर्छिन्। मलाई लिलु चाहिन्छ भनेर, लीला भन्न नजानेर लिलु भन्छन् रे उहाँको भाषाले, लिलु चाहिन्छ भनेर।
हजुर।
मम्मी सप्लायर्स कम्पनी हो त्यो, मम्मीलाई ओहोरो दोहोरो, अरू साथीहरूलाई ओहोरो दोहोरो कता लाने कता लाने गर्थ्यो, मम्मीलाई चाहिँ गर्न दिँदैन थियो।
हजुर।
काम राम्रो छ, मलाई हामीलाई लिलु नै चाहिन्छ, केही भन्यो भने पनि नबोली बस्छ भन्थ्यो अरे, माया गर्थ्यो अरे। हामीले त सुनेको कुरा हो, त्यही भन्नुहुन्थ्यो मम्मीले नि, मम्मीको साथीले पनि कम्पनीमा माया गर्छ लीलालाई त कहाँ जान दिन्छ, हामीलाई मात्रै हिँडाल्छ भन्नुहुन्थ्यो।
हजुर। कति महिनापछि यो बेपत्ता भएको खबर पाउनुभयो? अहिले चाहिँ के खबर पाउनुभएको छ उताबाट चाहिँ?
पहिला सुरुमा 4-5 गतेको दिन त लीला यो संसारमै छैन भन्ने खबर पायो।
हजुर।
त्यसपछि त्यसको 2 दिनसम्म हामी मम्मीकै शोकमा डुब्यौँ।
हजुर।
हो त मम्मी हुनुहुन्न जस्तो भयो, अब लास के गरेर ल्याउने भन्ने भयो। अनि साथीहरूले जो हामीलाई संसारमै छैन भन्ने आन्टीले लास दमन पनि गर्न सक्छ कम्पनीले, कम्पनीको म्यानेजर छुचो छ, लास दमन गर्न सक्छ, छिटोभन्दा छिटो निकाल्ने प्रयास गर्नुहोस् भन्नुभयो। हामीले त्यहीतर्फ लाग्यौँ।
हजुर।
लाग्दै जाँदा क्रममा मम्मीको केही पनि नभेटेको र मम्मी सही सलामत भएको जस्तो पनि सुन्यौँ हामीले। अहिले आउँदा हामी मम्मी आउनुहुन्छ भन्ने आशमा छौँ।
हजुर।
हामी धेरै मन्दिरहरू पनि धाइसक्यौँ, धेरै गुरुहरूसँग पनि गइसक्यौँ। अनि अब आफ्नो विश्वास मन गर्न, धैर्य गर्न हामी हेराउने ठाउँमा पनि धेरै ठाउँ पुग्यौँ। एकजनाले पनि मम्मीको मृत्यु भयो भन्नुभएको छैन, सबैले चेतना छैन भन्नुहुन्छ।
यो कस्तो आधिकारिक रूपमा चाहिँ उहाँबाट त्यो खबर पाउनुभयो कि अथवा कस्तो हो? यो मम्मी चाहिँ अहिलेसम्म सकुशल हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आधिकारिक रूपमा चाहिँ पाउनु भएको छ कि कस्तो?
हामीले त्यही ठाउँबाट पाएको एउटा ठुलो मम्मीले चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन छोरी, कतैबाट आउँछ बहिनी जस्तै लाग्छ, सँगै बस्ने ठुलो मम्मीले आउँछ जस्तै लाग्छ। अनि त्यही पनि राम्रोसँग एमबिसीहरूलाई, राजदूतवासहरूलाई अनि नेपाल एमबिसीहरूलाई पहल गर है छोरी, आउन पनि सक्छ, मम्मीलाई कुनै अप्ठ्यारो परेको पो छ कि, कहिले राखेको पो छ कि, उद्धार गरेको पो छ कि, नत्र भने पानीमा परेर मरेको मान्छेलाई पानीले माथि फालिदिन्छ, तल गाड्दैन, भेटिन सक्थ्यो, भेटेको छैन छोरी, मम्मी आउँछ ढुक्क बन भनेर ठुलो मम्मीले हामीलाई हजुर दिनुभएको छ।
हजुर। हजुर। उताबाट चाहिँ जानकारी दिनुभएको छ हजुरलाई।
अनि जो मरिसक्यो भन्ने आन्टीले पनि राति फोन गरेर लीला हस्पिटलमा छ अरे भनेर उहाँले भन्नुभएको थियो। हामी आशमा छौँ सर, आउनुहुन्छ कि मम्मी फर्केर हाम्रो खुसी फिर्ता आउँछ कि जस्तो लाग्छ। आशा धेरै बोकेका छौँ मम्मी आउनुहुन्छ भन्ने। सबैले सहयोग गरिदिनु होला, दुबईमा बस्ने नेपाल सरकार, राजदूतवास, एमबिसीहरूले सबैले सहयोग गरिदिनु होला, पहल गरिदिनु होला, मम्मीलाई सकुशल नेपाल ल्याइदिनु होला।
हजुर।
बिरामी नै भएको भए नि हामीलाई जानकारी दिनुहोस्, खबर दिनुहोस्, हामी पनि केही औषधि गर्छौँ, सकेको मम्मीलाई बचाउँछौँ, त्यही आशा छ।
हजुर। जस्तो तपाईँ घरको चाहिँ कुन छोरी हुनुहुन्छ?
म जेठी छोरी।
जेठी छोरी।
हजुर,
तपाईँहरू सबै कतिजना हुनुहुन्छ?
4जना।
चारजना छोरीहरू हुनुहुन्छ।
हजुर।
बुवा चाहिँ खास के भएर चाहिँ बित्नु भएको रहेछ पहिले चाहिँ?
बाबा मलेसिया जानुभएको थियो, त्यही घर बनाएर थोरै ऋण छ जान्छु भनेर जानुभएको।
हजुर। हजुर।
बाबालाई साथ पनि राम्रै मिलिरहेको थियो, कमाइ काज पनि ठिक ठिकै थियो। अनि एक्कासी बाबा त्यो पोल्ट्री फार्ममा काम गर्नुहुन्थ्यो, मेसिनमा परेर खुट्टा भाँच्यो रे भन्ने सुन्यौँ।
हजुर।
अनि त्यसपछि बाबा पनि सम्पर्कविहीन हुनुभएको थियो 3 महिनासम्म।
हजुर।
साथीहरू खाना खुवाउन जाँदाखेरि मात्रै ह भनेर बोल्ने, बोलाएपछि बोल्ने, कुरा गर्ने गर्नुहुन्थ्यो। त्यति मन परी बोल्न, भेट्न, यस्तो देख्न दिँदैन थियो हामीलाई, हस्पिटलमा छ भन्नुहुन्थ्यो साथीले, अङ्कलले।
हजुर।
अनि गएर भेट गरेको बेला म हस्पिटलमा गएर कुरा गराइदिन्छु भन्नुहुन्थ्यो, अनि गएर कुरा गराइदिनुहुन्थ्यो। त्यस्तै गर्दै गर्दै 3 महिना हस्पिटलको बसेपछि बाबा घर आउनुभयो। उतै मलेसियाले नै टिकट काटेर पठाइदियो बाबालाई। अनि बाबा आइसकेपछि अब यसो गरेर बसेर हुँदैन, म अर्को देश जान्छु, साउदी जान्छु भन्नुभयो।
हजुर।
त्यहीको बाहिर जाने सिलसिलामै बाबा काठमाडौँ जानुभयो। काठमाडौँ गएर मेन पावर भेट्छु, मेडिकल गर्छु भनेर जानुभएको थियो। मेडिकल बिहान गर्नुभयो, साँझ बाबा नाइट हिँड्नुभयो। के भयो कुरा भन्दा पनि भन्न चाहनु भएन।
हजुर।
घर आइसकेपछि हामीदेखि टाढा टाढा हुने, हाम्रो बोली व्यवहार नसुन्ने, वास्ता व्यस्ता अलि नगरे जस्तो हुने, अलि नसा धेरै पिउने गर्दै एकोहोरो हुँदै हिँड्नुभयो, वास्ता व्यस्तै गर्नु भएन।
हजुर।
अनि भैँसी थियो, गाई पनि ल्याइदिनु भयो। अनि त्यसपछि घाँस काट्न मम्मी बाबासँगै जानुहुन्थ्यो अरे।
हजुर।
मेरो त बिहे भइसकेको थियो, म घरतिरै थिएँ। अनि सँगै काम गर्ने उ गर्ने मान्छे त्यो दिन बाबा बिहान घरबाट निस्केको आउँदै आउनु भएनछ। अनि आएर घाँस काट्न जाऊँ भन्दाखेरि मम्मीले म भर्खर घाम घामै आएको छु, त जा, म दिउँसो साँझको भैँसी 2 बजे भैँसी दोहेर घाँस काट्न म जान्छु भनेर जानुभएको रहेछ। अनि मम्मी घाँस काटेर खाना खान आउँदाखेरि दाना पनि नदिएर त्यत्तिकै राख्नु भएको रहेछ। अनि जुन बाबा भएको कोठामै दाना रहेछ, मम्मीले ढोका खोलेर दाना निकाल्छु भन्दा ढोकाभित्रबाट लगाएको, अनि बाहिर खोपोबाट हेर्दाखेरि बाबा भित्र टङ्गिसक्नु भएको, झुन्डिनु भएको रहेछ।
हजुर।
अनि बहिनीहरू पनि स्कुल, अनि गाउँघर हार गुहार गरेर अनि नजिकै त्यहाँ बस्ने पुलिसहरू आउनुभयो चिराघाटदेखि।
हजुर।
अनि उहाँहरूले ढोका खोलिदिएपछि बाबालाई बाहिर निकाल्ने त्यस्तो भयो।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
म 16 वर्षको।
16 वर्षको।
हजुर।
भनेपछि जेठी छोरी हजुर 16 वर्षको उमेरमा चाहिँ बुबा गुमाउनु भएछ, तर आमाको 16-17 वर्षको उमेरमा भनेपछि आमाले धेरै दुःख कष्ट गरेर नै हजुरहरूलाई चाहिँ यहाँसम्म ल्याउनु भएको रहेछ।
हजुर, 16-17 त्यस्तै थियो। हजुर। हजुर। हजुर, हाम्रो त बाबा मम्मी दुइटैको माया दिनुभएको थियो, हिम्मतवाली हुनुहुन्थ्यो, आफूलाई जति दुःख परे पनि भन्नुहुन्न थियो।
हिम्मतिलो आमा। हजुर।
अनि अरूले हेला गर्दा पनि।
कतिको दुःख गर्नुभयो तपाईँ त अलिकति बुझ्ने भइसक्नु भएको रहेछ त्यो बेलासम्म। आमाले चाहिँ हजुरहरूलाई 4 सन्तानलाई चाहिँ पाल्नको लागि के कति दुःख पाउनुभयो होला, तपाईँले त महसुस पक्कै पनि गर्नुभयो होला।
हजुर, महसुस गरिरहेको छु। मम्मीको दुःख त भनी साध्य पनि छैन।
हजुर।
अरूको खेत लगाउनेदेखि लिएर अरूको काम गर्ने, नालीहरू खन्ने, अनि नाली बनाउन जाने, अनि इट्टा भट्टामा कोइला कुट्ने, इट्टा जलाउने कोइला कुट्ने, इट्टाहरू पार्ने, अनि त्यस्तै जे काम भेटिन्छ त्यही गर्ने।
जसरी हजुरहरूलाई चाहिँ हिम्मत जुटाएर चाहिँ श्रीमानको मृत्युपछि पनि छोरीहरूलाई चाहिँ यहाँसम्म ल्याउनु भएको आमा आज दुई बहिनी छोरीहरू विवाह भइसकेपछि र दुई बहिनी छोरीहरूको पढाइ लेखाइलाई चाहिँ अगाडि बढाउनको लागि विदेशसम्म पुग्नु भएको थियो। आज बेपत्ता भएको खबर चाहिँ सुन्नुभएको छ।
हजुर।
यो चाहिँ खबर सत्य नभइदियोस् र सकुशल हुनुहोस् भन्ने चाहिँ हाम्रो पनि कामना हो।
हजुर।
अब अन्तिममा के भन्नुहुन्छ, उतातिर दुबईमा हुने नेपाली दाजुभाइसँगै अन्य व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ आमाको बारेमा चाहिँ? आमालाई कसैले देखेको खण्डमा चाहिँ खबर गरिदिनु होला भन्ने पनि त होला।
मम्मी जुनसुकै कुनामा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि खबर गरिदिनुहोस्।
आशा छ उहाँ पक्कै पनि सकुशल हुनुहुनेछ र छिट्टै हजुरहरूलाई चाहिँ खबर प्राप्त हुनेछ।
हजुर। हजुर।
हामीले जसो यो भिडियो सम्प्रेषण गरिसकेपछि खबरहरू चाहिँ पक्कै पनि आउनेछ भन्ने चाहिँ आशमा रहौँ है।
हजुर। हजुर।